नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ विषयमा स्वागत छ। आजको विषयमा चाहिँ कक्षा 9, 10, 11, 12 र अन्य ब्याचलर लेभलका स्टुडेन्टहरूका लागि पनि काम लाग्ने एकदमै महत्त्वपूर्ण विषय र यसबाट चाहिँ हामीलाई 11 12मा 12 मार्क्स, 8 9मा चाहिँ 8 मार्क्समा, 9 10मा चाहिँ 8 मार्क्समा सोध्ने र एकदमै इम्पोर्टेन्ट र लगभग धेरैजसो इक्जाममा आउने फिक्स क्वेसन नै हो, जुन बुक रिभ्यू र मुभी रिभ्यू भन्छ। त्यसमध्येको आज चाहिँ मैले एउटा बुक रिभ्यू लिएर आएको छु, जुन बुक रिभ्यूको नाम छ चिना हराएको मान्छे, जुन हरिवंश आचार्यद्वारा लेखिएको चिना हराएको मान्छे बुक रिभ्यूलाई चाहिँ मैले लिएर आएको छु। र हजुरहरूको प्रशस्त मात्रामा कमेन्ट आयो भने मैले मुभी रिभ्यू पनि यस्तै तरिकाबाट एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ मैले लिएर आउने छु। ल, अब चाहिँ चिना हराएको मान्छे बुक रिभ्यूतर्फ जाउँ। अब यहाँ के छ भन्दा सर्वप्रथम चाहिँ हामीले ओरिजिनल टाइटल लेख्नुपर्छ, जुन चिना हराएको मान्छे नै भइहाल्यो। अनि हाम्रो पेज छ लेख्नुपर्छ, जुन 294 छ भने। अर्को छ अथर भनेको चाहिँ Harivansh Acharya, publisher Fine Prints, ISBN number भनेको छ, जुन त्यही देख्न सक्नुहुन्छ नम्बर त्यहाँ लेख्ने। अनि ल्याङ्ग्वेज नेपाली नै भइहाल्यो। इयर अफ पब्लिकेसन चाहिँ अप्रिल 2013 भन्छ। यो चाहिँ सामान्य हामीले यति कुराहरू पनि लेख्यौँ भने इक्जाममा कमसेकम 1 अथवा 2 मार्क्स चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र यहाँ चाहिँ क्रमशः हजुरहरूले हेर्नुहोला, मैले यो वाचन गरिनँ, हजुरहरूलाई चाहिँ क्रमशः देखाउँछु है त। ल, यहाँ पहिलो अनुच्छेदमा चाहिँ चिना हराएको मान्छे जुन बारेमा चाहिँ हल्का विश्लेषण गरिरहेको छु, त्यो विश्लेषणलाई चाहिँ हजुरले हेर्नुहोला क्रमशः। ल, यहाँ चाहिँ यो चाहिँ बुक रिभ्यू हो, क्रमशः हेर्नुहोस् है त। ल, स्क्रिनसट पनि लिन सक्नुहुन्छ, क्रमशः हेर्दै जानुहोस्, एकदमै महत्त्वपूर्ण विषय हो यो। ल, क्रमशः हेर्दै जानुहोस् है त। बुक रिभ्यू हरिवंश आचार्य। हजुरहरूले चाहिँ स्किप गर्दै हेर्दै गर्नुहोला, भिडियोलाई रोकेर यसलाई चाहिँ स्क्रिनसट लिन पनि सक्नुहुन्छ। ल, यति नै रहेको छ। यो चाहिँ एकदमै सजिलो छ त हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यही तरिकाबाट पनि मैले अर्को बुक रिभ्यूको लागि हजुरको अनुरोध आउँछ भने चाहिँ मैले बुक रिभ्यू पनि ल्याउँछु। र यो भिडियो चाहिँ छोटो थियो, यहीँ चिना हराएको मान्छेको हजुरलाई चाहिँ स्क्रिनसट लिनको लागि चाहिँ मैले यो प्रदान गरिरहेको थिएँ, जहाँ चाहिँ हजुरहरूले हेरिसक्नुभयो। यहाँ फेरि पनि मैले देखाउँदैछु। हो, यही कुरा थियो, यसमा चाहिँ खासै धेरै कुराहरू थिएन, त्यसैले चाहिँ यो भिडियो यहीँ अन्त्य गर्छु। र यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, यस्तै प्रकारका भिडियोहरू चाहिँ लगातार आइ नै रहन्छन्, त्यसैले यस भिडियोलाई लाइक गरेर यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है त। हस् त, धन्यवाद।